वर्षाका कारण शनिबारदेखि सुरु भएको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गतको जनकपुर र वीरगञ्ज दुवै ठाउँको खेल रद्द भएको छ। मधेसको राजधानी जनकपुरमा मधेस प्रदेश र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुने तय भएको थियो। त्यस्तै पर्साको वीरगञ्जमा लुम्बिनी र कर्णालीबीच खेल सुरु भए पनि 7 ओभरपछि लगातार पानी परेका कारण खेल रद्द भएको हो। जनकपुरमा उद्घाटन सम्पन्न भए पनि पानीको कारण खेल हुन नसकेको नेपाल क्रिकेट सङ्घ क्यानका म्याच रेफरी विनय कुमार झाले बताउनुभयो। उहाँका अनुसार दुवै टिमले एक एक अङ्क प्राप्त गरेका छन्।
लेटेस्ट भनेको सबभन्दा लास्ट 2 बजेर 2मा चाहिँ हामी स्टार्ट गर्नुपर्ने थियो अनि हामी कमसेकम 20 ओभरको म्याच खेलाउन सक्थ्यौँ। तर यो कन्टिन्यू पानी पर्नाले गर्दाखेरि र अर्को चाहिँ अहिले पनि हेर्नुहुन्छ पुरै पिच होल ग्राउन्ड कभर गरेको छ र आउटफिल्डमा पनि पानी धेरै छ। त्यो कारणले गर्दाखेरि आजको म्याच चाहिँ एबेन्डन हो र दुईटै टिमले एक एक पोइन्ट सेयर गर्नेछ।
जनकपुरधाम स्थित श्री रामजानकी अन्तर्राष्ट्रिय रङ्गशालामा खेलको सम्पूर्ण तयारी पूरा भए पनि वर्षातको कारण अन्तिम समयमा खेल हुन भने सकेन। हिजो शनिबारदेखि भएको लगातार वर्षाले मैदानमा पानी जमेको थियो भने हावाहुरीले उद्घाटन कार्यक्रम स्थलमा समस्या उत्पन्न भएको थियो। कोशी र मधेस प्रदेश दुवै समूह मैदान प्रवेश गरे पनि खेल भने हुन सकेन। वर्षातका बीच जनकपुरमा उद्घाटन कार्यक्रम भन्ने भएको छ। मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री बसन्त कुशवाहाले ब्याट र बल प्रदान गर्दै खेलको समुद्घाटन गर्नुभएको हो। खेल हेर्न रङ्गशाला पुगेका दर्शकहरू निराश भएर घर फर्केका छन्।
पहिलाको भन्दा केही चेन्ज भएको छु ग्राउन्डलाई मैले होइन, दिनौदिन पर भौतिक पूर्वाधार नभए पनि ग्राउन्डको हिसाबमा ग्राउन्डमा जिल्लाले यहाँको मधेस प्रदेशले जस ग्राउन्डलाई चाहिँ संरक्षण गरेर राख्नु भएको छ। अब पहिलो कुरा त के छ भन्दाखेरि यो ग्राउन्डलाई कति दिनसम्म यो स्थितिमा संरक्षण गरेर राख्ने हामीले होइन, यो हामी नेपाल सरकार अन्तर्गत राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका सङ्घ संस्था भएको हुनाले यो राज्यको दायित्व हुन्छ यसमा। अनि भौतिक पूर्वाधार कुनै पनि प्रगति नभए देखेर दुःख लाग्यो। म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई अनुरोध गर्न चाहन्छु, जो क्रिकेटको भूमि हो यो यस्तो ठाउँमा पनि क्रिकेटको एउटा ग्राउन्ड मात्र, नाङ्गो ग्राउन्ड मात्र देख्दाखेरि 4 वर्षदेखि देख्दाखेरि म दङ्ग छु।
उद्घाटन कार्यक्रममा जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह, नेपाल क्रिकेट सङ्घका उपाध्यक्ष रोशन सिंह, मधेस प्रदेशका अध्यक्ष सुनिल कुमार महासेठ, धनुषा जिल्ला क्रिकेट सङ्घका अध्यक्ष शोभाकान्त पाण्डे लगायतले नेपालमा क्रिकेटको सम्भावना र मधेसको भूमिका विषयमा बोल्नुभएको थियो। प्रतियोगिता अन्तर्गत आइतबार काठमाडौँको मूलपानी मैदानमा पहिलो खेल बागमती प्रदेश र एपीएफ तथा दोस्रो खेल पुलिस र आर्मी बीच हुनेछ। झन्डै एक महिनासम्म सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10वटा टोली सहभागी रहेको छ। मधेस प्रदेशका 2 र काठमाडौँको तल्लो र माथिल्लो मूलपानी गरी 4 रङ्गशालामा खेलहरू हुनेछन्। फाइनलसहित 19वटा खेल वीरगञ्जमा र उद्घाटनसहित 17वटा खेल जनकपुरमा हुनेछन् भने बाँकी 10वटा खेल तल्लो र माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुनेछ। विजेताले उपाधिसहित 10 लाख र उपविजेताले 5 लाख नगद प्राप्त गर्नेछन्। घनश्याम कुमार मिश्र, जनकपुर धाम।